नमस्ते सबैजनालाई, स्वागत छ आरके भ्लग्समा। फेरि पनि आइसकेको छु है नयाँ भिडियो लिएर। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै टमाटर आज मैले बिहान बिहानै टमाटर काट्दैछु, के को लागि भनेर अहिले हजुरलाई फेरि देखाउँछु है म के पकाउँदैछु आज। धेरै दिनपछि नयाँ वर्ष लागेकोले सधैँ त धेरै त खाइँदैन, अब भयो। म आलुको सब्जी बनाउँदैछु। क्यामेरामा पर्छ, तेल अलिक पर्छ। यहाँ चाहिँ आलु फ्राई, यो चाहिँ मिट नखानेलाई यो आलु फ्राई। म चाहिँ गाउँ आएको छु है घुम्नलाई दिदीको घरमा। ल सिटी बज्दैछ हाम्रो, ए फेरि उम्ल्यो। मकैबारी छ हेर्नुहोस् है, मकै फलेर यता चाहिँ टन्न मकै फल्ने बेला रहेछ नि त। यस्तो छ गाउँघर हाम्रो। भँगेरा उहाँ छिन्, भँगेरा कराउ भँगेरा टिक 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 टिक। ल गाउँबारीमा भैँसीहरू गाईबस्तुहरू यसरी गहुँ काटेपछि यसरी बाँध्नुहुन्छ। यहाँनिर चाहिँ मजाले चरिरहनु भएको छ हाम्रो भैँसीहरू। यहाँ हाम्रो एउटा बुरुक्क बुरुक गर्छ, मामा लगाएको अरे यो पनि। दिन्छु यहाँ पठाइदिन्छ अहिले। क्यामेरामा।
पानीहरू नखानु भन्छु। बिहान बिहान मैले खान्छु राति
खाने हो।
के हो अरे? थाहा छैन, किन सोध्नु भयो?
होला भनेको नि त।
मलाई त त्यो पनि थाहा छैन। म यहाँ मास्टर सेफ हेर्नु न। समात्नु पनि गाह्रो भयो, पाक्छ।
अदुवा लसुनको पेस्ट। मऱ्यो भने त झन् गाह्रो।
तेल हाल्नु।
जस्तो मिठो हुन्छ। रस बनाउँदाखेरि दाल फेरि बुवालाई दाल चाहियो नि त, अनि हामीलाई रस हालेर के गर्नु? भएन भएन। मासु रे मासु, आज धेरै दिनपछि मासु खान लाग्यो।
छाला।
के हो छाला?
खाने के गरे हौ? दिने भए दिने, नखुवाइदिनु।
के अरे त्यत्रै? के अरे?
ल।
दिदी कसरी खान्छ? फुलको खान्छ नि मजाले।
अँ, खान्न त पनि। यस्तो भइसकेको छ, खाँदैन हाम्रो।
खाने कि पहिले पहिले त सुषमा नै खान्न थियो। त्यो कुकुरलाई बोटको खै एउटा बोटको दिनु दिने। त्यो हड्डी खुड्डी त लगाएर दिनु पऱ्यो नि, भातहरू होइन र।
कान्छाको त मजाले देखेछ हौ प्लेटमा। मेरो देखिएन नि दामी है। होइन, देखेको तेरो देखेको भयो, अनुहार देखेन क्या।
हल्का ल्याउनु न, देखिरहेको। सक्यो मासु।
हामी चाहिँ यहाँ चाहिँ मासु र भात खाँदैछौँ। क्यामेरा अलिकति देखिएन हौ, यो टेबल अग्लो भयो क्या। देखिएन, मामै देखिएन मेरो त झन्। कान्छाको त मजाले देखियो। मिठो भएछ है। खतरा मिठो भएछ हौ। है? मासु तर कान्छा अनि भात पुगेन नि। हाम्रो कान्छालाई अलिकति भात पुगेन र मासु मिठो भएर।
खाने?
कान्छा छाला मन पर्छ।
अब कुखुरा खान्छ। हामी दुईजनाको मासु भातको मुकबाङ।
के गरे यार?
कस्तो कस्तो लाग्यो बताउनु होला अनि कमेन्टमा लेख्नु होला, म मोटो कि यो मोटो?
बेइज्जत नगर्नु होला।
म मोटो कि यो मोटो बताउनु होला।
दुईजनै भन्ने।
हामी नोबेल हस्पिटल जाँदैछौँ है। यो चाहिँ विराटनगरको नोबेल हस्पिटल हो। आमालाई हस्पिटलमा राखेको थियो कि बिरामी भएर, त्यही भएर हामी हेर्न जाँदैछौँ। एकदम ठुलो छ नोबेल हस्पिटल विराटनगरको। यो साइडबाट चाहिँ मान्छे हिँड्नुहुन्छ। हामी जाँदैछौँ। यो बिचबाट चाहिँ गाडीहरू हिँड्ने हो। यतापट्टिको साइड म हिँडेकोपट्टिबाट साइड मान्छे हिँड्ने हो, त्यो उतापट्टिबाट चाहिँ गाडीहरू हिँड्छ। त्यही भएर बिचबाट हिँड्न पाइँदैन त, साइड साइडबाट हिँड्नुपर्छ। अगाडि चाहिँ मेरो भिनाजु हिँड्दै हुनुहुन्छ, दिदीको छोरी अगाडि अगाडि छन् उनीहरू चाहिँ, म चाहिँ पछाडि पछाडि छु। अनि एकदमै ठुलो छ है नोबेल हस्पिटल हो यो विराटनगरको। यतापट्टि साइडमा चाहिँ पार्किङ हो, मोटरसाइकल पार्किङ हेर्न सक्नुहुन्छ। एकदम ठुलो छ, धेरै ठुलो छ मोटरसाइकलको एकदम। हेर्नु यहाँ कति छन् मोटरसाइकल, धेरै ठुलो छ पार्किङ गर्ने ठाउँ। यतापट्टि चाहिँ एकदम ठुलो छ नोबेल हस्पिटल विराटनगरको। मैले अलिकति भिडियोमा क्याप्चर गर्न मन लाग्यो क्या, त्यही भएर मैले क्याप्चर गरेको नोबेल हस्पिटल विराटनगरको। हामी जाँदैछौँ, अब पुग्न लाग्यौँ गेटमा। मान्छेहरूको एकदम भिड हुन्छ, धेरै मान्छेहरू आउनुहुन्छ यहाँनिर चाहिँ कहाँ कहाँदेखिको। धेरै अग्लो पनि छ, कति तले छ, 5-6 तले कति होला हौ, मलाई त याद पनि भएन। अब हामी पुग्न लाग्यौँ, गेटको नेर नेर पुग्न लाग्यौँ। अनि गेटबाट छिरिसकेर मैले तल्लो फ्लोरको अलिअलि देखाएको छु। अब त्यहाँ खिच्नलाई अलि अप्ठ्यारो भयो नि त, बिरामीहरू हेर्न आउने मान्छेहरू भिडभाड थुप्रो थियो, अनि खिच्नलाई गाह्रो भयो। तलको फ्लोरमा अलिकति खिचेर मैले सकाइदिएको छु। हामी जाँदैछौँ, पुग्न लाग्यौँ। गेटबाट छिर्यौँ हामी होइन। यो चाहिँ मूल गेट हो। अब यहाँबाट भित्र छिर्ने अनि तलको फ्लोर हो यो चाहिँ। भन्दै आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। Bye bye.